I ain't got much space.
यो चाहिँ रिमै भन्ने फिल्म रिलिज हुँदैछ पर्सिबाट र यसको प्रिमियर सोमा अभिनेत्री रिश्मा गुरुङ हुनुहुन्छ, जसले चाहिँ कबड्डीको पहिलो श्रृङ्खलाबाट अभिनेत्रीको रूपमा डेब्यू गर्नुभएको थियो र यो फिल्ममा फेरि दयाहाङ राईसँग उहाँले जोडी बाँध्नु भएको छ। र आज यो प्रिमियर सोमा कस्तो लाग्यो फिल्म?
मलाई उत्सवको एकदम, ए सरी, रिमाई एकदम राम्रो लाग्यो।
हजुर,
उत्सवको फोटो रिमाईको खिचेको थियो, त्यो पनि राम्रो लाग्यो। र विशेष गरेर यो सिनेमा चाहिँ गुरुङ कल्चरमाथि बेस भएर गुरुङ कल्चरमा रहेको एउटा एकदमै मिठो मास्टरपिस बनेको छ र सबैजनालाई यो चलचित्र हेर्नलाई आग्रह गर्न चाहन्छु।
भाइलाई त
तपाईँ यो माग्ने राजा एकदम चलिरहेछ होइन, तपाईँ चाहिँ कहाँ हराउनु भयो? बल्ल देखिनु भयो
मेरो फिल्मको सुटिङ भइरहेको थियो, सुटिङ सकेर अब हेर्नु, सुटिङ सकेपछि म आफै निर्माता आफै निर्देशक भएपछि जिम्मेवारीका कुराहरू हुन्छन्। कहाँ कहाँबाट ल्याएको गिलास प्लेट पुर्याउनेदेखि लिएर सुटिङमा पर्दा मगाएको त्यो पनि पुर्याइदिनु पर्यो। सुटिङ सकेपछि प्राय गरेर फुत्तै हिँड्ने हुन्छ, त्यो त आफूले गर्न सकिन्न, फेरि भोलि जान पर्छ। त्यसले गर्दा सबै थन्को मनको गरेर आउँदा अलिकति ढिलो भयो, त्यो उत्सवलाई पनि थाहा छ।
हो भनेपछि अब देख्न पाइन्छ माग्ने राजाको हल।
म त हिजो अस्ति रेगुलर आइरहेको छु नि।
ए गइराख्नु भएको।
कङ्ग्रेचुलेसन्स तपाईँलाई।
ओके, उत्सवलाई कस्तो लाग्यो त रिमै?
म त फर्स्ट हाफमा यति धेरै इन्जोय गरेँ, सेकेन्ड हाफ चाहिँ अब हामीले एकदम इमोसनल फिल्म हेरिरहेको छौँ नि त, इमोसनलाई मैले चाहिँ कन्ट्रोल गरेँ भनौँ न।
है।
नाइस नाइस, राम्रो।
त्यही भएर फर्स्ट
र रिश्मा गुरुङलाई देख्न सक्नुहुन्छ गुरुङ पहिरनमा। यस्तो गर्ने मान्छे को हो? उहाँ हुनुहुन्छ दयाहाङ राईको बुवा, दयाहाङ राईको बुवा पुष्कर गुरुङ।